चाहिँ राष्ट्रिय मानवअधिकार आयोगको अनुगमन टोली हो।
अनुगमन।
विशेष गरी यो सर्लाही, मकवानपुर र अहिले चितवनमा हामी हिजो आइपुगेको छौँ। सर्लाहीमा पूर्व चुनाव अनुगमनको हामीमा थियौँ भने सर्लाहीमा 2-3 दिनसम्म बिताएर मकवानपुर हुँदै हामी चितवन आएको छौँ। अब हामीले पाएको पूर्व सर्लाहीमा अब पूर्व चुनावको अगाडिको चाहिँ एकदमै शान्तिपूर्ण, एकदम तयारी, सबै पार्टीहरूको सर्वदलीय एकदम सहमतिमा गएको चाहिँ हामीले त्यस्तो पाएको थियौँ। र विशेष गरी अलिकति गाउँघरभित्र अलि भित्री गाउँतिर चाहिँ धेरैजनाको त्यो भोटर्स लिस्टहरू नभएको र मतदाता शिक्षा चाहिँ नि एकदमै पारम्परिक ट्रेडिसनल भयो भन्ने, राम्रोसँग उहाँहरूले मतदाता शिक्षा नपाएको र धेरैजना चाहिँ नि यो भोटर्स लिस्टमा किन नभएको भन्दा चाहिँ होलीको लागि मात्रै घर फर्किनु भएको र यो फेरि भोटर्स लिस्टमा नाम दर्ता गर्नलाई चाहिँ छुटेको गर्दाखेरि भोटर लिस्टमै नाम भएको साथीहरू चाहिँ धेरै पायौँ हामीले। भने महिला, धेरै महिला विशेष गरी डुम, मुसहर, मौला गाउँ बस्ने गाउँतिर चाहिँ नागरिकताको, महिलाहरूमा नागरिकताको समस्याले गर्दा पनि भोटर्स लिस्टमा नभएको नाम त्यो र अनि एकदमै मतदाता शिक्षा चाहिँ नि खालि नाम मात्रको भएको भन्ने, त्यहाँबाट राम्रोसँग मतदाता शिक्षा नै नपुगेको भित्री गाउँहरूमा त्यो कुराहरू चाहिँ हामीले सर्लाही गाउँमा पाएँ। अथवा अदरवाइज त्यो शान्ति सुरक्षा एकदमै राम्रो। जिल्ला प्रशासनसँग कुरा गर्दा चाहिँ नि सबै सुरक्षा निकायहरूको एउटा समन्वय एकदमै धेरै राम्रो, नेपाली सेनादेखि लिएर प्रहरी, एपिएफदेखि लिएर अनुसन्धान सबै चारवटै सुरक्षा निकाय र प्रशासनको समन्वय एकदमै राम्रो, शान्ति सुरक्षाको लागि पूर्व तयारी चाहिँ एकदमै राम्रो भएको चाहिँ हामीले पायौँ।
यही विषयमा जोड गरेर म अर्को प्रश्न थप्छु। जेन-जी आन्दोलन पछाडि चाहिँ यो विशेष परिस्थितिमा चुनाव हुँदैछ, राजनीतिक हिसाबले पनि र अरू सामाजिक हिसाबले पनि। एउटा त यो परिस्थिति पछाडिको चुनावलाई बेग्लै हिसाबले हेरिएको छ समग्र रूपमै। अनि दोस्रो भनेको सर्लाही क्षेत्र योभन्दा अगाडिका चुनावहरू हेर्ने हो भने सधैँ यस्ता खालका असंवेदनशील क्रियाकलापहरू, घटनाहरू भइरहने क्षेत्रको रूपमा चिनिन्छ त्यहाँका सबै क्षेत्रहरू नै।
घटनाहरू
र धेरै घटनाहरू भएको, अझ गएको चुनाव हेर्ने हो भने त मतपेटिका नै निर्वाचनकै क्रममा त्यहाँबाट लुटिएको समेत घटनाहरू बाहिर आएको थियो। यो संवेदनशीलताको बिचमा र यो पटक चाहिँ हेभीवेट चाहिँ उम्मेदवारहरू समेत ती क्षेत्रहरूमा चुनाव लडिरहेको, केन्द्रीय नेताहरू नै लडिरहेको अवस्थामा सुरक्षाको संवेदनशीलताको हिसाबले तयारी चाहिँ कस्तो रूपमा पाउनुभयो? सामान्य हिसाबले योभन्दा अगाडिका अथवा अरू बुथहरूमा जस्तै छ अथवा अझ विशेष छ?
हामीले चाहिँ हामी अनुगमनमा यसपालि राष्ट्रिय मानवअधिकार आयोगको चाहिँ नि सयौँ कर्मचारी मात्र नभएर पूर्व कर्मचारी, पूर्व आयुक्तहरू र हाम्रो मानवअधिकार रक्षकहरूको टिम सहितको अनुगमन, किनभने हामीलाई चाहिँ नेपाल सरकारबाट पनि र विशेष गरी सुरक्षा निकायहरूबाट पनि एक किसिमको रिक्वेस्ट थियो कि मानवअधिकार आयोगको उपस्थितिले पनि केही हदसम्म त्यस्ता घटना हुनबाट बचाउने भएको हुनाले पनि हामी अहिले एकदमै सबैतिर अलमोस्ट सबै जिल्ला सबै क्षेत्र कभर गर्ने गरेर मानवअधिकार आयोगको टोलीहरू चाहिँ खटिएको छ कि। त्यसैले पनि एउटा के छ भने मानवअधिकार आयोगको उपस्थितिले पनि त्यस्ता घटनाहरू हुनबाट बचाउँछ भन्ने हामीलाई मान्यता पनि छ र मान्छेले विश्वास पनि गर्ने आँकडा पनि छ। र अर्को कुरा चाहिँ रिपोर्टिङ पनि टाइम टु टाइम सम्बन्धित निकायलाई। त्यसैले हामी आउनुभन्दा अगाडि नै निर्वाचन आयोगसँग पनि हाम्रो बारम्बार बैठकहरू हुँदाखेरि निर्वाचन आयोगलाई पनि दिने प्रिभेन्टिभ मेजर्स हो कि भइसकेपछिको घटनाको रिपोर्टभन्दा पनि अब यस्तो हुनुपर्छ भन्ने खालको सुझावहरू हामीले निर्वाचन आयोगसँग बारम्बार हामी बैठकमा नै थियौँ सम्बन्धित निकायसँग र हामी जहाँ जहाँ स्थानीय स्तरमा जहाँ गएको छौँ जिल्लामा, त्यहाँको पनि जिल्ला प्रशासनसँगको अवस्था, पूर्व तयारी अवस्थाबारे जानकारी लिएर रिपोर्टिङ र कतै के छुटपुट छ भने त्यसकोमा इमिडिएट के एक्सन लिन सकिन्छ कि भनेर हामीले सल्लाह सुझाव पनि दिने गरेका छौँ होइन। जस्तो सर्लाहीकै हकमा कि हेटौँडाको हकमा हामी गएर आउँदा कति ठाउँमा चाहिँ मतदान अधिकृतहरूमा महिला नभएको होइन, त्यहाँ महिला हुनुपर्ने भन्ने त्यस्ता कुराहरू भयो। हामीले त्यो ज्येष्ठ नागरिकहरूको पनि लाइनमा देख्ने गरेर नामहरू राखिदिनु पर्ने, अपाङ्गता भएको व्यक्तिहरूको भन्ने कुरामा पनि उहाँहरूले त्यो सुझाव लिनुभएको थियो होइन। धेरै कुरा सुझावहरू पनि हामीले दिएर आएका छौँ भने अब विशेष गरी अलिकति कन्सर्नको विषय भनेको कतिवटा जिल्लामा जस्तो मकवानपुर जिल्ला यताउता चाहिँ नि जेलमा बसेको कैद, अब त्यो हरेकको मानवाधिकार हो नि त भोटिङ राइट्स भनेको होइन, कैदीबन्दीहरूको भोटिङ गर्ने राइट्सहरू चाहिँ नपुगेको हो कि भन्ने हामीलाई अलिकति महसुस भएको छ। त्यो बारेमा नै हामीले खोजीहरू गरेको थियौँ होइन। कति ठाउँमा छ अब कैदीबन्दीहरूको कतिजनाको कि विभिन्न कारणले गर्दाखेरि भोट हाल्न पाउने धेरै कम हुनुहुन्छ होइन। जस्तो हेटौँडा मकवानपुरकै हिसाबमा पनि जम्मा 70-72जनाले चाहिँ भोट हाल्न पाउने भन्ने छ, त्यसमा 2 जना कि 3 जना मात्र महिलाले भोट हाल्न पाउने भन्ने कैदीबन्दीको भोटको अधिकारका कुराहरू भयो।
बाहिर बस्ने होइन हरूको भोटको अधिकारका कुराहरू त्यो सबै अहिले परिस्थिति पनि अलिकति हामी तुरुन्तै यस्तो चुनाव गर्नुपर्ने हुनाले पनि त्यति तयारीको कम समय हुँदाहुँदै पनि यसरी शान्तिपूर्ण ढङ्गले अहिलेसम्मको परिस्थिति हेर्दा हामी जुन जुन क्षेत्रमा घुमेको छौँ, सर्लाही, मकवानपुर र चितवनको क्षेत्रमा चाहिँ हामीले चाहिँ शान्तिपूर्ण त्यस्तो कुनै घटना भएको नपाएको र एकदमै राम्रो व्यवस्थित तवरले भएको, कुनै सानोतिनो कमी कमजोरी बाहेक चाहिँ नि व्यवस्थित तवरले नै भएको भन्ने चाहिँ हामीले पाएका छौँ र हामीले त्यस्तै खालको रिपोर्टिङ पनि गरिरहेछौँ।
चितवनको चाहिँ कुन कुन क्षेत्र पुगेर आउनुभयो तपाईँ?
हामी चितवनमा अब हामी पूर्व बाहिर अरू जिल्लामा गयो भने चितवनमा चाहिँ आज चुनावकै बेलामा हुनाले हामी बिहानदेखि 3-4वटा क्षेत्रहरू घुम्दै घुम्दै आएका छौँ। गौरीगञ्ज अर्को टिम हाम्रो चाहिँ प्रदेश कार्यालय नै हेटौँडामा भएको हुनाले प्रदेश कार्यालयको टिम एउटा सेक्टरमा र हामी एउटा सेक्टरमा, हामी पुरै महिला अनुगमन एउटा टोली छौँ। हामी विशेष गरी 1 नम्बर 2 र 3 क्षेत्र नम्बर 2 र 3 चाहिँ हाम्रो जिम्मामा परेको छ। अलमोस्ट हामी कभर गर्ने प्लान छ। त्यही क्रममा आज यहाँ माडीमा आइपुगेका छौँ। अब यहाँको परिस्थिति हेरेर यहाँको पनि हामी रिपोर्टिङहरू गर्छौँ। मलाई लाग्छ अहिलेसम्म त्यस्तो घटनाहरू भएको छैन जस्तो लाग्छ। हिजो पनि हामी आएर पत्रकारहरूसँग पनि हामी भेटेका छौँ, पर्यवेक्षकहरूसँग पनि भेटिरहेछौँ, अरू अरू पर्यवेक्षकहरूसँग पनि गर्दाखेरि हामीले एउटा शान्तिपूर्ण व्यवस्थितै त्यस्तो कुनै त्यस्तो पाएको चाहिँ छैन।
केही बेर अगाडि हामीले यहाँका मतदान अधिकृतसँग पनि कुराकानी गरेका थियौँ। उहाँहरूले जनताको तहबाट उल्लेख्य साथ पाएको भनेर उहाँले आफ्नो प्रतिक्रिया दिनुभएको थियो। यहाँको र सँगसँगै योभन्दा अगाडि तपाईँहरू 2 र 3 का क्षेत्रहरूमा जुन जुन बुथमा तपाईँहरू पुग्नुभयो, मतदान अधिकृत अथवा चाहिँ मतदाताहरूको प्रतिक्रिया चाहिँ यो निर्वाचनलाई लिएर कस्तो पाउनु भएको छ?
एकदमै राम्रो के हामीले उत्साहजनक छ होइन। मतदान अधिकृत मात्रै होइन, हामीले भोटर्सहरू मतदाताहरूसँग पनि धेरै कुराहरू गरेका छौँ। इभन ज्येष्ठ नागरिकहरूसँग, अपाङ्गता भएको व्यक्तिहरू विलचेयरमा आएको उहाँहरूलाई राम्रोसँग त्यो ठाउँमा पुऱ्याएका, ज्येष्ठ नागरिकहरूलाई लाइन बस्न नपरेको कुराहरू र एकदम त्यो मतदाताहरूलाई पनि व्यवस्थित ढङ्गले कुनै नपाएको र मतदान अधिकृतहरूले पनि हामीले एकदमै सहयोग राम्रोसँग कुनै हामीलाई यस्तो धाक धम्की च्यालेन्जेसहरू के पनि नभएको भन्ने कुराहरू उहाँहरूले चाहिँ भन्नुभएको छ होइन। जस्तो तपाईँहरूले हेर्नुहोस् न होइन, त्यहाँ ज्येष्ठ नागरिकहरूलाई इभन नगर प्रहरीहरूले नै पनि सहयोग गरेर पुर्याइदिइरहेको कुराहरू भयो। अनि एकदमै राम्रो व्यवस्थित र हामीले अहिलेसम्म चाहिँ नि मतदान अधिकृतहरूबाट चाहिँ हजुर अलिकति यहाँ हामीले एउटा गौरीगञ्ज र उसमा चाहिँ नि के पायो भने त्यो खल्तीबाट चेकजाँच गर्दाखेरि अलमोस्ट मोरलेस पुरुषको खल्तीबाट गुटखा र चुरोटहरू यति थुप्रो गुटखा र चुरोटहरू निकालेर गेटमा राखेको देखेँ कि अब त्यसले पनि एउटा किसिमको पुरुषको खल्तीमा चाहिँ यसरी गुटखा र सिगरेटहरू चाहिँ नि भित्र लान नपाउने भन्ने कुराबारे जानकारी चाहिँ यति नै त्यो ढोकामा थुपारेर राखेको थियो चाहिँ अचम्म लाग्यो क्या हामीलाई। त्यो एउटा चाहिँ नि हामीले देख्यौँ भने अब जस्तो पहिला पहिलाको जस्तो मोबाइलहरू राख्ने ठाउँ हुँदैन थियो, अहिले चाहिँ कम्तीमा नि एउटा मान्छे राखिदिएर मोबाइलहरू जिम्मा लिएर राखिदिने ठाउँहरू यहीँ पनि बनाएर रहेछ होइन। त्यस्तो पनि छ। पानी खाने एउटा उसमा चाहिँ नि लाइनमा बस्नेलाई पानी खाने व्यवस्था छैन भन्ने कुराहरू छ। अब त्यो सबै कुरा सरकारले गर्नुपर्छ भन्ने नि होइन भन्ने मान्यता राख्छौँ हामी होइन, तर त्यो मात्र हो, अदरवाइज राम्रो व्यवस्था छ।
मेरो अन्तिम प्रश्न, जस्तो हिजो बेलुका हामीले सामाजिक सञ्जालहरू हेर्दै गर्दाखेरि समग्रमा चाहे विद्वत वर्ग होला, इन्टेलेक्चुअल पर्सनालिटी अथवा आम मतदाता सर्वसाधारणहरूको नै प्रतिक्रिया, स्ट्याटसहरू, ट्विटहरू पढ्ने हो भने चाहिँ 2 महिना अगाडिसम्म अथवा हिजोकै दिनसम्म पनि चुनाव हुने नहुने खालको एक खालको चाहिँ मान्छेहरू आशा थिएन होइन, अथवा भरोसा गर्ने वातावरण बनिरहेको थिएन, अझै केही घटनाहरू हुन्छ कि भन्ने खालको त्यो अवस्थाहरू थियो। र राति चाहिँ अब केही हुँदैन होला भन्ने हिसाबले धेरैको प्रतिक्रिया चाहिँ अहिलेको वर्तमान सरकार र योसँग जोडिएका निर्वाचनसँग जोडिएका सम्पूर्ण पक्षहरू चाहिँ निर्वाचन गराउन सफल भएको भनेर उहाँहरू बधाईको पात्र हुनुहुन्छ भनेर सम्मानका शब्दहरू उहाँहरूले त्यसरी खर्चिनु भएको, आफ्नो प्रतिक्रिया दिनुभएको हामीले पाएका थियौँ। तपाईँको अहिले सङ्केत बुझ्दै गर्दाखेरि र तपाईँहरूले अहिले जति पनि ठाउँमा अनुगमन गरेर आउनुभयो, अहिलेको वर्तमान सरकार अथवा निर्वाचन आयोग अथवा तपाईँहरू आफै पनि यो निर्वाचन गराउन सफल भएको हो भन्ने हिसाबले मान्ने हो?
कुनै दुई चारवटा जिल्लामा अलिकति घटनाहरू भएको भन्ने कुरा हामीले सुनिरहेको छौँ, कतै होइन गोली पनि चलेको भन्ने कुराहरू, झडप भएको भन्ने कुरा एक दुईवटा जिल्लाहरूको खबर हामीले समाचार मात्रै पाएको हो होइन। अदरवाइज समग्रमा चाहिँ निर्वाचन समग्र एकदमै स्मुथली गइरहेछ भन्ने कुरा हामीले थाहा पाएको हुनाले हामीले साँच्चै भन्नु भने नेपाल सरकार र प्रधानमन्त्रीज्यूलाई चाहिँ धन्यवाद दिनुपर्छ। यो हामीले निर्वाचन हुनुपर्छ भनेर मान्यता राखेको, राष्ट्रिय मानवअधिकार आयोगले पनि निर्वाचन हुनुपर्छ र निर्वाचनलाई चाहिँ राष्ट्रिय मानवअधिकार आयोगको आफ्नो भूमिकालाई प्रभावकारी रूपले खेल्नुपर्छ एउटा प्रिभेन्टिभ मेजर्सको लागि भन्ने कुरामा चाहिँ हामी पनि निर्वाचन आयोगसँगै धेरै कुरामा सहकार्य गरेर गइरहेको थियौँ र अहिले सफल भएको जस्तो हामीले अहिलेसम्मको स्थिति हेर्दा भरेसम्म भएपछि मात्र अन्तिममा रिपोर्ट आएपछि र हाम्रो पुरै सयौँ हाम्रा साथीहरू खटिनु भएको छ, उहाँहरूको हाम्रो एउटा कन्टिन्युसली रिपोर्टिङ आइरहेछ। त्यो रिपोर्टिङ हेर्दा पनि अहिले छुटपुट बाहेक त्यस्तो चाहिँ छैन र शान्तिपूर्ण छ। अलमोस्ट सबै राम्रोसँग शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न हुन्छ र निर्वाचन सम्पन्न भइसकेपछि राम्रोसँग सौहार्द र एउटा राम्रो कुरा मलाई चितवनको तपाईँले भन, म चितवनमा सर्वदलीय बैठक जुन पार्टीको सबै दलका कार्यकर्ताहरूसँग पनि भेटेर आएको थियौँ। एकदम राम्रो उहाँहरूको पनि एकदम के भन्छ एकअर्काप्रतिको राम्रो सहयोग र उहाँहरू मिलेरै त्यो बुथमा बस्नुभएको देखेर पनि उहाँहरूले भन्नु विभिन्न पार्टीको एकै ठाउँमा उहाँहरू एकदम त्यहाँ भलन्टियरली सेवा गरिरहेको पनि मैले चितवनमा पाएँ। त्यो एकदम राम्रो पक्षहरू पनि छन्।